तपाईँले चाहिँ भित्रको सबको अवस्था चाहिँ हेर्नुभयो?
सबै हेरे, सबै अवस्था हेरिसकेँ। एकदमै सामानहरू छरपष्ट अवस्थामा छ होइन। ऊ पनि एकदमै आफूलाई एकदमै चक्कु हानेर चाहिँ पेटमा चाहिँ होइन, चक्कु हानेर ऊ पनि मरेको छ होइन।
मेरो बहिनीलाई निन्द्रामा मारेको छ यसले होइन। मेरो बहिनीले सायद चुकुल लाथ्यो होला। मैले भन्थेँ म यहाँ सुत्दा फेरि जहिले नि चुकुल लाऊ है भन्थेँ, दिदी म चुकुल लाएर सुत्छु भन्थ्यो। डोरी थियो एउटा, जुन तपाईँको टेलिफोनको तारको एउटा सेतो डोरी छ त्यसको सबमा चाहिँ होइन। मेरो बहिनी चाहिँ यदि मेरो बहिनीले प्रतिकार गर्दा गर्दै मारेको छ, किनकि तपाईँहरूको यो आवाज, प्रत्येक मिडियाको आवाज चाहिँ हामीले न्याय पाउनुपर्छ भनेर हजुरहरूले चाहिँ उ गर्नु।
सबै तेर्सो रहेछ नि अहिले आउँछ गाडी।
गाडी
कुन गाडी? दिदी
अनि त्यसमाथि त्यसको ठुलो दाजु, त्यसको जेठो दाजु सपोर्ट गर्ने त्यसलाई। आउँदा फेरि एउटा दाजुभाइलाई कुट्ने त्यो गुन्डा अपराधी हो, त्यो अपराधीले उसको दाजुभाइलाई, उसको भाउजू बुहारी उसलाई सबै थाहा थियो। मेरो बहिनी पल पल मरेर तर मेरो बहिनीले
ल यार,
मेरो बहिनी आयो, मेरो बहिनी
अलिकति पछाडि जानु पर्ला सर है।
यहाँको मलाई थाहै छैन।
भनेको घटना राति नै भएर रहेछ है।
राति नै त्यो फ्रेस रगतहरू देख्दा फेरि 12 बजीभन्दा पछाडि चाहिँ त्यो घटना भएको छ। जुन मेरो बहिनीलाई निन्द्रामा मारेको छ यसले होइन। मेरो बहिनीले सायद चुकुल लाथ्यो होला। मैले भन्थेँ म यहाँ सुत्दा फेरि जहिले नि चुकुल लाऊ है भन्थेँ, दिदी म चुकुल लाएर सुत्छु भन्थ्यो। हेर्नु न, यसको मेरो बहिनीले दिएको भात पनि खान्थेन त्यसले। हेर्नु न, यसको माइली भाउजू, यसको जुन यसको हतियार थियो, जुन उम्किन पाउने एउटा, म लडिसकेँ है।
तिनजनालाई एउटै चक्कु हाने जस्तो देखिन्छ कि के हो? एकै ठाउँ एउटै कोठामा
त्यो धारिलो हतियार चाहिँ मैले देखिनँ होइन, नदेखिँदा फेरि बोल्न हुँदैन।
धारिलो हटाएर चाहिँ केटाको छातीमा थियो अरे, उसकैमा थियो अरे,
ए उसको अब त्यो के के थियो त्यो मलाई थाहा भएन।
केटा आफैले पनि रोप्यो?
आफूले रोपेछ अरे, अनि त्यो प्राण जान नसकेर फेरि झोन्डिएछ अरे भन्दैछ, रसी पनि लागेछ अरे।
उसैले। अनि डोरी थियो एउटा, जुन तपाईँको टेलिफोनको तारको एउटा सेतो डोरी छ त्यसको सबमा चाहिँ होइन। मेरो बहिनी चाहिँ यदि मेरो बहिनीले प्रतिकार गर्दा गर्दै मारेको छ, किनकि मेरो बहिनी बेडमा हुने मान्छे, मेरो बहिनी भुइँमा छ, बेडको भुइँमा छ, मसँग फोटो छ। मैले पुलिसले नदिँदा नदिने मेरो बहिनीको फोटो मैले झुक्याएर तिनीहरूलाई खिचेँ होइन।
त्यो फोटो हामीलाई देखाइदिनुहोस् न।
मसँग छ,
एकैछिन ल, मेरो मोबाइल कोसँग छ? अर्जुनजी कहाँ हो? अर्जुनजीलाई यो खिच्न भन्नु न।
तर पुरा क्लियर आएको छैन होइन।
अर्जुनजी एकैछिन ल, स्टप गर्नु त। अर्जुनजीलाई त्यो खिच्न, अर्जुनजीलाई बोलाउनु त, त्यो मोबाइलबाट खिच्नु।
मेरो बहिनी हेर्नुहोस् न, अलि लाइट देखिन, यस्तो तरिकाले बच्चाको खुट्टा देखिएको छ। मैले त्यति धेरै चाहिँ उ गरेको छैन, निर्मम तरिकाले हत्या गरेको छ। कस्तो तरिकाले मारेको मेरो बहिनी परानै फाल्यो नि।
यतै खिचौँ जस्तो।
मेरो बहिनीको यहाँको अगाडिको दाँत कति राम्रो देखे, दुईटा दाँत पुरै हाँसेको जस्तो परान गएको छ कि मेरो बहिनीको।
यता देखाउनु त थोरै, यता देखाउनु न, यता क्यामेरा देखाउनु त।
हेर्नु न मेरो बहिनीलाई कस्तोसँग मार्यो क्या। तपाईँहरूको यो आवाज, प्रत्येक मिडियाको आवाज चाहिँ हामीले न्याय पाउनुपर्छ भनेर हजुरहरूले चाहिँ उ गरिदिनु होला है। हामी न्याय चाहिन्छ। यसको ग्रान्ड डिजाइन हो, यसले मारेको हो क्या मेरो बहिनीलाई।
त्यो अर्जुन भाइ कहाँ छ? अर्जुन भाइ भनेको
के आमाको दुध एउटै खाएको
तपाईँले चाहिँ भित्रको सबको अवस्था चाहिँ हेर्नुभयो
सबै हेरे, सबै अवस्था हेरिसकेँ, एकदमै सामानहरू छरपष्ट अवस्थामा छ होइन। ऊ पनि एकदमै आफूलाई एकदमै चक्कु हानेर चाहिँ पेटमा चाहिँ होइन, चक्कु हानेर ऊ पनि मरेको छ होइन। पहिला अब जस्तै लाग्यो मलाई चाहिँ, अब पहिला श्रीमतीलाई मार्यो अनि त्यस पछाडि अनि पछि नानी बाबुलाई मारेर चाहिँ ऊ चाहिँ यदा कदा उम्किन खोजेर चाहिँ ऊ एकदमै नसकेर प्रेसरमा आएर डिप्रेसनमा आएर मरेको हो कि आफै चाहिँ त्यसरी आफूलाई मारेको हो कि भन्ने भयो।
जस्तो यहाँ वरिपरि घरहरू पनि बाक्लो अवस्थामा रहेको छ, तर रातभरि यस्तो झगडा हुँदा
बाक्लो अवस्थामा छ, रातभरि यस्तो झगडा हुँदा फेरि खोइ कसैले पनि थाहा छैन भन्नुहुन्छ। छिमेकीहरू यताउता बोल्न गर्न आउनुहुन्न होइन, छिमेकीहरू त्यहीँ पनि हुनुहुन्छ, यसो स्पष्टीकरण लिनुहोस् होइन। र अब यति नजिकको दूरीमा पनि यस्तो आवाजहरू आयो होला, एकजना होइन ती तिनजनालाई मार्दासम्म थाहा नहुने भन्ने त यो त एकदमै शङ्कापद मृत्यु भएको छ।
भनेपछि यो घटना शङ्कास्पद छ भन्नुहुन्छ तपाईँहरू।
हजुर छ, एकदमै छ, एकदमै छ। अहिले चाहिँ एकदमै बिहानदेखिबाट चाहिँ एकदमै प्रहरीले चाहिँ उ गरिरहेको छ होइन, एकदमै अब त्यहाँ टिपाडोहरू गरिरहेको छ होइन।
भिनाजु एक्लैले मात्र यो घटना घटाउनु भयो अथवा कसैको हात छ भन्ने तपाईँहरूलाई शङ्का के लाग्छ?
अब यो त अब यहाँ हामी जुन आयौँ, आइसकेपछि अब गेट चाहिँ हामीले चाहिँ चुकुल चाहिँ भित्रबाट चुकुल लगाएको थियो भन्ने कुरा गर्नुहुन्थ्यो होइन। अनि मैले एकदमै राम्रोसँग प्रहरीसँग एकदमै सोधेर एकदमै रिक्वेस्ट गरेर राम्रोसँग गरेको हो होइन।
बिहान सबभन्दा पहिला चाहिँ कसले थाहा पाउनु भएको छ यो घटना?
बिहान यो जस्तै नानु विजेश्वरी पढ्थ्यो, बाबु यहीँ नजिक कता बोर्डिङमा थियो होइन। उहाँको भेन आएर चाहिँ सिस्टर चाहिँ यहाँ आउँदाखेरि चाहिँ अनि बल्ल यो घटना थाहा भएको।
ए सिस्टर आएर ढोका खोल्दा ढोका नखोलेपछि
ढोका नखुले पछाडि के भयो कसो भयो भनेर चाहिँ अनि त्यस पछाडि चाहिँ अनि थाहा भएको। हस्, धन्यवाद। हस्, धन्यवाद।
अलिकति उहाँलाई अलिकति साइड बस्नु भन्नु सर, अलि यता, अलि यता। ए क्यामेरा अगाडि आयो यार, धेरै हो।
दाइ
सर सर छेक्यो। त्यो अगाडिको क्यामेरा नउठाए भए त्यो क्यामेरा अगाडि नउठाएको भए सायद मजाले आउँथ्यो यार।
दाइ अलिकति छोडिदिनु न।
सर अलिकति अगाडि नआउनु है,
अगाडि नजानु, अगाडि यता ब्याक गर्नु।
अगाडि अगाडि नबस्दिनु सर। सर अलिकति छेक्यो।
अलिकति पछाडि हटिदिनु, त्यहाँ राख्नलाई सजिलो हुन्छ।
ल ल यार,
अलिकति पछाडि जानु पर्ला सर है।
क्यामेरा उठ्यो यार। अलि उचालौँ है तलबाट। आफन्तहरू को को जाने हुन्छ? आफन्तहरू को को जानुहुन्छ? आफन्तहरू जानु प्लिज अगाडि बस्नु त।
नभन्दा भन्दै सब अगाडि आइहाल्यो, जे नगरौँ भनेको। ल यार,
अलिकति पछाडि जानु पर्ला सर है।
क्यामेरा उठ्यो यार। अलि उचालौँ है तलबाट। अब तपाईँहरूको आफन्तहरू को को जाने हुन्छ? आफन्तहरू को को जानुहुन्छ? आफन्तहरू जानु प्लिज अगाडि बस्नु त।
नभन्दा भन्दै सब अगाडि आइहाल्यो, जे नगरौँ भनेको।